गाइस, आज म यस्तो म्याजिक देखाउन लाग्छु हजुरहरूलाई। अन्डाबाट हुन्छ यो, कसरी हुन्छ र यो अलि हार्ड छ क्या गाइस, अलि एकदम बिस्तारै गर्नुपर्ने हुन्छ यो, होइन?
अन्डा हो,
अन्डा हो
भित्र त सेतो त देखिन्न है त्यहाँ त।
यो, रातो खाले अन्डा हो नि, कहाँबाट सेतो देखिन्छ र नि। कुरो पनि बात गर्दै हो, अब कुरा गर्नुहुन्छ बात गरे जस्तो, कुरा गरे जस्तो गर्नु न।
के हो र यो? पहेँलो खै यो त भित्र।
भित्र पहेँलो हुन्छ, बाहिर सेतो हुन्छ, थाहा छैन। ल अब यसमा खाना
अनि के म्याजिक भयो त यस्तो? यो त सबै अन्डामा एउटै त हो नि।
कस्तो होला? अरे भएन, यो स्टार्ट मात्रै हो। हट न बेबी, नो बेबी, यसले फेरि नुन राख्न थाल्यो। अब यसमा म पानी भर्छु है।
के गर्नलाई मान्छे?
यसमा म पानी भरेर डिप हुँदासम्म राखिदिन्छु यसमा।
अनि के हुन्छ त त्यो बेलासम्म राखेर?
यसको अनि रिजल्ट म तपाईँहरूलाई अहिले देखाउँछु है। यसमा फ्लावर पनि राख्छु मैले।
What is this?
This is a flower, you know. ल अब मैले यसलाई राखिदिन्छु, तर केसमा राख्ने? ग्लासमा यस्तै पल्टिनु भएन नि फेरि यो, यस्तै गरेर नपल्टी है, पल्टिनु त पल्टिनु।
What is this?
This is एग्गको बोक्रामा पानी राख्यौँ अनि त्यसमा
सिधै कुना यसो मिलाएर राखेर भइहाल्थ्यो नि, त्यो गिलास नराखिकन।
अनि पल्ट्यो भने फेरि अर्को हुन्छ नि। अनि हजुरले चलाउनु भयो भने त फेरि ढोका लगाइन्छ फेरि।
ल
ल अब मैले यसलाई फ्रिज हुन दिन्छु अनि यसको रिजल्ट म हजुरहरूलाई देखाउँछु। ल गाइज,
कहिले देखाउँथ्यौ?
यसको रिजल्ट एकछिनपछि देखाउँछु म हजुरहरूलाई, तबसम्म मेरो प्रतीक्षामा रहनु होला है। साथीहरू अब हेरौँ है त, मैले यो जमाउन राखेको म्याजिक एग कस्तो भएको छ। My God, एकदम टाइट भएको छ, के गरी निकाल्ने हो यो? My God, यो यत्तिकै निस्केला जस्तो छैन। यसलाई म निकालेर तपाईँहरूलाई देखाउँछु ल। ल साथीहरू, यसलाई म फुटालेर हेर्छु है। साथीहरू वाउ, यस्तो भएको छ, यो मैले बोक्रा पोकिसकेको छु। वाउ, अमेजिङ,
कस्तो राम्रो।
राम्रो भएको छ है बाबु फ्लावर। अब म यसलाई मसाज गर्छु, मसाज यसले। वाउ, कस्तो राम्रो फ्लावर, तर एक ठाउँ मात्रै भएको रहेछ, तर राम्रो भएको छ। वाउ, के गर्छौ तिमीले? तिमीले पनि फेसमा लाउने? अच्छा चिसो भयो। लाऊ, अब गरिदिन्छु तिमीले। वाउ, चिसो भयो। ल गाइस, यही नै हो यी मेरो म्याजिक एग। कस्तो लाग्यो गाइस?
मलाई पनि गरिदिनु, मलाई पनि गर्।
ल छोराले पनि गर्ने, ल तिमी पनि गर ल, यस्तो ममाले जस्तो गर ल। कस्तो भयो, कस्तो लाग्यो? ल भाइलाई पनि एकचोटि देऊ न।
आइस राखेको,
त्यो छोरो बोक्रा उठाएर गर।
आइस राखेको,
अँ क्या आइस त हो नि।
अनि आइस राखेर त्यसमा भित्र राखेर अनि त्यो फुलामा राखेको।
सानो हातमा पनि गर्दैछ, फेसमा गर न, फेसमा यसरी पानी जति चुहियो सबै। ल देऊ अब ममालाई, ल तिमीले।
हो नि, यिनीहरूलाई दसैँ आहाले त जस रमाइलो हुने रहेछ। त्यो सानो सानो अनुभव, सानो सानो कुराले नै खुसी मिल्ने हो। अहिले चाहिँ धेरै धेरै ठुलो खुसी नै चाहिँदैन।